यही माटोमा जन्मेको, हुर्केको, खाएको, खेलेको अनि यहीँ काम गरेर बसेको 40 वर्ष बढी भइसक्यो। नेपाल मेरो मातृभूमि अनि कर्मभूमि पनि हो, तर अझै पनि मैले नागरिकता किन नपाउने? उनको यो प्रश्नले हाम्रो ध्यान खिच्यो अनि हामीले उनीसँग भलाकुसारी गर्ने प्रयास गर्यौं। उनको नाम हो वाङ स्याओ लियोङ। उनका पुर्खाहरू चाइनाका हुन्। चाइनाबाट भारत हुँदै उनका बाबुबाजे नेपाल आएका रहेछन्। वाङको जन्म भने पाटन हस्पिटलमै भएको हो। उनी मजासँग नेपाली बोल्छन्, यहीँ बस्छन्। उनका दुई छोरीहरू पनि नेपालमै जन्मिए। बाग बजारमा ह्यान्डमेड छाला जुत्ताको व्यवसाय पनि छ। छैन त केवल नागरिकता, जसले गर्दा उनलाई धेरै गाह्रो परिरहेको उनी सुनाउँछन्।
जुन उहाँले जस्तै यता बर्न एन्ड ब्रटअप भएर 40 वर्ष भइसक्यो त उहाँको कहाँको नागरिक हो त? यतै जन्म भयो, छोरी त्यत्रो ठुलो भइसक्यो त उहाँ कहाँको नागरिक हो? This is the big question mark that I want to ask.
Motor किन्नदेखि घर जग्गा जोड्न पनि नागरिकता नै चाहिन्छ। व्यवसाय विस्तार गर्न पनि नागरिकता नै चाहिन्छ। यी कुराहरूले गर्दा उनलाई गाह्रो परिरहेको उनी सुनाउँछन्। उनी सबै समस्याहरूसँग जुझ्दै अगाडि बढ्दै त छन्, तर उनलाई एउटै कुराको डर छ, उनका छोरीहरूको भविष्य के होला? भोलि नानीहरूको नागरिकता नै नभए पढाइ लेखाइ र जागिरमा कस्तो असर गर्ला? तन र मनबाटै आफूलाई नेपाली मान्ने वाङ स्याङ लियोङ र उनको परिवारसँग गरिएको भलाकुसारी हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ र साथमा छु म अमृता खनाल र मसँग हुनुहुन्छ वाङ स्याओ लियोङ। उहाँ चाइना, उहाँको ड्याडी मम्मी चाइनिज भए पनि उहाँ नेपालमै जन्मिनु भएको र नेपालमा व्यवसाय गर्दै आउनुभएको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई मजाको टिभीमा।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
हजुर, 40 इयर्सको हुनुभयो कि के थियो? 40 वर्षको पसल 40 वर्षको भयो कि तपाईँ 40 वर्षको हुनुभयो?
हुन त दोकान योभन्दा बढी हो होइन, 45 वर्ष हो।
हजुर।
म चाहिँ 41 वर्ष भयो, म चाहिँ यहीँ जन्मेको हो।
हजुर, पाटनमा जन्मिनु भएको थियो।
हजुर, पाटन हस्पिटल, शान्ता भवन।
हजुर, पाटन हस्पिटलमा जन्मिनु भयो, नेपालमै जन्मेर नेपालमै पढ्नु भएको।
हजुर,
अनि 40-45 वर्ष भइसक्यो जुन छालाको जुत्ता पसल राख्नु भएको छ, कतिको राम्रो व्यापार भइरहेछ?
ठिकै छ, राम्रै छ अहिलेसम्म।
हजुर, प्योर छालाको हो?
100% हो।
अनि अन्तभन्दा अलिकति सस्तो हुन्छ, ब्रान्ड पनि राम्रो छ भन्ने पनि सुनेको थियो हामीले। जुन यहाँ आउनुभयो, किन्नको लागि आउनुभयो, जुत्ता किन्नको लागि।
हजुर हजुर।
धेरै भिड थियो। दाइलाई हामीले 1 घन्टा 1.5 घन्टा जति कुर्यौँ किनकि एकदम बिजी हुनुहुन्थ्यो। अनि के छ यहाँको स्पेसल हुनुको कारण चाहिँ?
स्पेसल हुने कारण खास हाम्रो ह्यान्डमेड पनि हो होइन, सोल पनि ह्यान्डमेड हो, सोल शुद्ध लेदरको हुन्छ र मान्छेको क्वालिटी यहाँ अहिले सबै अब ऱ्याक्जिनको बजारमा धेरै छ, तर लेदरको भएको भने राम्रो होइन, त्यो भएर सबै ह्यान्डमेड मात्रै हाम्रो।
हजुर। हजुर। हजुर, कहाँबाट ल्याउनुहुन्छ यो लेदरहरू चाहिँ?
सबै इन्डिया चाइनाबाट आउँछ, मेटेरियलहरू आउँछ, फिटिङ यहाँ हुन्छ।
हजुर। दाइ नेपाली त राम्रो बोल्नुहुन्छ बोल्नुहुन्छ, उहाँहरू हिन्दी पनि राम्रो बोल्नु हुँदो रहेछ है।
हजुर, हिन्दी पनि बोल्छु। हजुर,
हजुर, ग्राहकहरू इन्डियन भएर हिन्दी सिक्नुभयो या के छ?
होइन अब यस्तै बोल्दै। हजुर
सुरुवातदेखि नै यहीँ बस्नुभयो, यही घरमा बस्नुभयो तपाईँहरू?
हजुर, सुरुवातदेखि नै यही हो।
पाटनमा जन्म भयो भनेपछि यहीँ बस्नुहुन्थ्यो, तर पाटन हस्पिटल जानुभयो बुवा मम्मी कि के थियो?
अब बुवाआमा आउनुभएको त अब त्यो बेलाको कुरा होइन, जस्तो अब हामी जन्मिनु बेलामा त हस्पिटल भने त अब शान्त भवन थियो होइन, अनि त्यही गरेर अब त्यही हामी जन्मियो होइन, अनि त्यस काठमाडौँमै हुर्केको।
हजुर, कहिले चाहिँ चिन फर्क्यौँ भनेर सोच्नुभयो कि भएन?
सोचेको त छैन होइन, खास त अब हाम्रो चाहिँ इन्डियाबाट हो होइन, इन्डिया टु नेपाल हो होइन, इन्डिया हजुर, इन्डियाबाट नेपाल।
चिनबाट इन्डिया आउनुभयो, इन्डियादेखि नेपाल आउनुभयो।
हजुर
हजुर। कहिलेकाहीँ नेपालको सिस्टम देखेर अहिलेसम्म नागरिकता पाउनु भएको छैन दाइले, धेरै कष्ट गरिसक्नु भयो नागरिकताको लागि, कतिको पीडा हुँदो रहेछ यसरी जुन यहीँ जन्मियो, आफूले कर्मभूमि बनाइसक्नु भएको छ, तर पनि नेसनालिटी खै त सरकारले पनि केही वास्ता गरेको छैन, कस्तो लाग्दो रहेछ दाइ यस्तो हुँदा चाहिँ?
हजुर हजुर। अब पीडा त लाग्छ, अब आफूले बिजनेस एक्सप्यान्ड गर्नु मन लाग्छ होइन, आफ्नो ठाउँ भयो भने सजिलो सबैलाई होइन, स्टाफ राख्न पाए सबैलाई अब सजिलो हुन्छ होइन, यताउता जानु परेन।
हजुर।
हुन त अब सिटिजन भयो भने त धेरै सजिलो हो, बिजनेस बढाउनु पायो, मान्छेलाई काम दिन सक्ने पाउँछ होइन, कम्फर्टेबल हुन्छ। अब यस्तै हो अब नेपालमा होइन, के भन्नु।
हजुर। यहाँको सिस्टमलाई दोष दिनुहुन्छ या पहल राम्रोसँग पुगेन, के छ?
अब पहल भएन भन्ने कि अब सिस्टम भएन भन्ने, अब सिस्टम अनुसारमा गयो भने त सिस्टम अनुसारले पाउनु पर्ने हो होइन। अब नियम कानुनले भएको छैन, अब संविधान बन्छ अब हुन्छ भन्ने कुरा छ होइन। अब त्यही कुरिरहेको छ भने त अब 40 वर्ष कुरिसक्यो होइन, अब 1-2 वर्ष हेरौँ।
हजुर। हजुर, दुईजना छोरी पनि हुनुहुन्छ, छोरीहरू यहीँ पढ्दै हुनुहुन्छ, भोलि गएर छोरीहरूलाई पनि यो कुराले अलिकति समस्या नहोला भन्न त सकिँदैन नि, होइन?
हजुर, समस्या त हुन्छ बच्चाहरूलाई पनि, जस्तो अब हामीलाई गाह्रो छ भने उनीहरूलाई पनि धेरै गाह्रो हुन्छ नि। अब नयाँ जेनेरेसन, नयाँ थिङ्किङ होइन, सबै कागजपत्र हो होइन, कागजपत्र भयो भने त गाह्रो हुन्छ नि त होइन।
हजुर। हजुर।
त्यो हिसाबले त अब जस हुनपर्ने हो होइन, उनीहरूलाई पनि गाह्रै हुन्छ, भएको भए त राम्रो हो।
ड्राइभिङ लाइसेन्सहरू यताउता त्यसो भए केही पनि पाउनु भएको छैन हजुरले?
त्यो त छैन हजुर।
हजुर, के कसरी साधनहरू कसरी प्रयोग गर्नुहुन्छ, यताउता हिँड्नुपर्छ?
अब साधन अब त्यही साथीको लिने हो होइन, चलाउने हो होइन। हुन त अब मेरो जे भए पनि अब जस्तै साथीकै नाममा लिन परिन्छ होइन, त्यो भएकोलाई त्यस्तै गरेर चलिरहेको छु।
हजुर, यहाँले यहीँ पढ्नुभयो, बागमतीमा भन्नुभयो?
बालकुमारी।
बालकुमारीमा पढ्नुभयो।
हजुर
नरेश भट्टराई दाई हाम्रो दाई हुनुहुन्छ, नरेश भट्टराईसँग पढ्नुभयो।
हजुर हजुर,
के छ, कस्तो छ फ्रेन्डसिप तपाईँहरूको?
एकदम राम्रो छ, उहाँ पनि एकदम राम्रो छ होइन।
हजुर।
हामी सँगै भनौँ न अब दाजुभाइ जस्तै हुर्किया हो होइन, सँगै हो, एउटै स्कुल हो, अहिले पनि सँगै घुम्छ हामी पनि होइन, रमाइलो छ।
हजुर, नरेश दाई मिडियातिर लाग्नुभयो, कहिले तपाईँलाई म पनि यसरी काम गरौँ जस्तो लागेन?
त्यो त होइन, आफ्नो आफ्नो फिल्ड हो होइन, आफूले इन्ट्रेस्ट हुनु पऱ्यो। जस्तै यो मेरो ड्याडले गर्यो, अब ड्याडले गरेपछि मेरो पनि अब होइन मैले हेल्प गर्नु पऱ्यो, त्यो अनुसार म यसमा आएँ होइन।
हजुर।
त्यस रमाइलो छ, आफूले इन्ट्रेस्ट हुनु पऱ्यो होइन, त्यस भिज्न सक्नु पऱ्यो, जे पनि रमाइलो लाग्छ।
हजुर, मलाई सोध्न मन लाग्यो एउटा कुरा, दाइ जन्मिनु भयो नेपालमा होइन, कहिले कति वर्षको उमेरमा थाहा पाउनुभयो मेरो ड्याडी मम्मी चिनबाट नेपाल आउनुभएको थियो भनेर?
हजुर, हुन त मेरो ड्याडीले पहिले भनेको हो होइन, हाम्रो चिनहरू चाहिँ इन्डियामा, जस्तो मेरो ड्याडी चाहिँ इन्डियामै जन्मेको हो, इन्डियामा जन्मेर भएर ड्याडी यहाँ घुम्न आएको, यहाँ घुम्न आएपछि काठमाडौँ नेपाल राम्रो लाग्यो, अनि यहीँ बस्नुभयो होइन, अनि त्यही भएर हामी।
ए हजुर। हजुर। त्यसो भए ड्याडीको ड्याडी चाहिँ चिनको हुनुहुन्थ्यो अनि ड्याडीको ड्याडीले इन्डियामा ड्याडीलाई जन्माउनु भयो नि, कस्तो राम्रो स्टोरी, कस्तो प्राउड पनि फिल हुन्छ होला है।
हजुर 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 हजुर, त्यो त लाग्छ।
इन्डियामा हुँदा चाहिँ नागरिकता पाउनु भयो कि भएन उहाँ बुवाहरूले?
इन्डियाको त ड्याडहरूको छ। हजुर, अब जस्तै बुवा त्यहाँ जन्मिनु भयो, बुवा त्यहीँ हुर्किनु भयो, बुवाको त छ होइन।
ए हजुर, नेपालमा चाहिँ
अब म हुर्केको यहाँ ठुलो भएपछि त अब आफ्नो आफ्नो ठाउँको हुन्छ नि त होइन। अब पाउने भने त मलाई इन्डिया अहिले चाहियो भने चाहिँ मेरो ड्याड ममको थ्रुबाट पाउँछु, तर मैले यहीँ जन्मेर यहीँ पाएँ भने राम्रो, किन साथीहरू यहीँ छ भाइ सबैजना होइन, रमाइलो यहीँ लाग्छ जहाँ जन्मेँ त्यहीँ होइन।
हजुर।
त्यो भएकोले जस नेपाल भने राम्रो हो।
हजुर, दुईजना छोरी हुनुहुन्छ। छोरीहरूको नाम चाहिँ के के छ?
छोरीको नाम एउटाको छाइफुङ, एउटाको लिफुङ होइन।
हजुर।
एउटा सेन्ट मेरिजमा पढ्छ, एउटा यहाँ नेप्चिनमा पढ्छ।
हजुर।
अनि यो सानो यहीँ हुनुहुन्छ होइन, म बोलाइदिएँ एकछिनमा।
ए हस्, हजुरको नामको मिनिङ चाहिँ के होला?
मेरो नामको मिनिङ अब स्माइलिङ ड्र्यागन,
हजुर, अनि छोरीहरूको नामको मिनिङ?
मिस लक्की ऱ्याम्बो।
हजुर, चाइनिज नाम नै राख्नु भएछ, नेपाली नाम पत्ता लगाउन गाह्रो भएर हो कि के थियो?
अनि त्यो त होइन, जस्तै अब हाम्रो नाम राख्दाखेरि पनि जस्तै हजुरहरूको जस्तै पण्डितहरूले राख्छ नि नाम, जस्तै अब हाम्रो घरमा दाजुभाइहरू भयो भने जस्तै हामी ठुलो भएपछि छुटेपछि दाईको छोराछोरीहरूले नाम त्यतिकै राख्नु पाउँदैन, जस्तो उनीहरूको सधैँ हाम्रो नाम मिल्दै आउनुपर्छ, त्यो भएकोले।
अँ, अँ, अँ। ए हजुर। ए ए हजुर, अनि छोरीहरूले चाहिँ चाइनिज ल्याङ्ग्वेज त बुझ्नुहुन्छ होला, किनकि तपाईँहरू चाइनिजमा बोले जस्तो लाग्यो मलाई अघि।
हजुर, बोल्न त हामी घरमा बोल्छौँ होइन, तर बाहिर चाहिँ जे बोले पनि हुन्छ होइन, त्यो भएकोले।
हजुर। अँ। अनि छोरीहरूले चाइनिजमा लेख्न जान्नुभएको छ कि छैन? बोल्न त हजुरहरूबाट सिकिहाल्नु भयो, तर लेख्नको लागि त समस्या हुन्छ होला नि, होइन?
अब लेख्नलाई समस्या हुन्छ, तर यहाँ चाइनिज स्कुल छैन, ल्याङ्ग्वेज जानुपर्छ होइन।
अँ, अँ,
त्यो भएकोले अहिले त अब स्कुलमै पढिरहेछ, अब इङ्ग्लिस नेपाली पढिरहेछ होइन।
अँ,
अलिक ठुलो भएपछि चाहिँ चाइनिज पनि ल्याङ्ग्वेज सिकिन्छ। जस्तो बोल्न चाहिँ गाह्रो भएन, लेख्नलाई गाह्रो छ।
अँ,
अब त्यसको लागि चाहिँ अब घरमा पनि सिकाइन्छ, तर सबैको टाइम त्यही हो।
हजुर।
त्यसले बच्चा अलिक ठुलो भएपछि चाहिँ ल्याङ्ग्वेजमा सिकाउनलाई।
अँ। अनि छोरीहरू मामा घर कतिको जानुहुन्छ?
मामा घर त्यही हो, वर्ष एकचोटि, 2 वर्ष एकचोटि
तपाईँको वाइफ यहाँ हुनुहुन्छ, वाइफको अब आफ्नो छोराछोरीको घर हेर्नलाई वाइफको मम्मी बुवा चाहिँ आउन खोज्नुहुन्छ कि खोज्नुहुन्न?
आउनुहुन्छ उहाँहरू पनि।
हो?
हजुर,
हजुर, कस्तो लाग्छ अरे उहाँहरूलाई नेपाल चाहिँ?
रमाइलो लाग्छ, राम्रै छ होइन। उनीहरूले पनि नेपाली बोल्छ होइन, त्यो भएर त्यति गाह्रो चाहिँ छैन।
हजुर। कसरी नेपाली चाहिँ उहाँहरूले कसरी सिक्नुभयो?
अब उहाँ अब इन्डियामा बस्नुहुन्छ होइन, आसाम राइफल हजुर थाहा छ, शिलङ होइन, नर्थ इस्ट, त्यहाँ पनि नेपालीहरू धेरै छ।
हजुर। हजुर।
अब त्यहाँको घोलमिलै उनीहरू पनि नेपाली बोल्छ।
हजुर। अनि जुत्ता पसललाई नै कुरा गर्न चाहेँ मैले, होइन? यहाँको ग्राहकहरू प्रायः यहीँ बागबजारको बासिन्दाहरू, त्यो पनि पुरानो कस्टमरहरू धेरै आउनुहुन्छ, होइन? के कारणले यति मोहित हुनुहुन्छ कस्टमरहरू चाहिँ?
जस अब मोहित भनेको अब क्वालिटी दिन सक्नु पऱ्यो होइन, ड्युरेबिलिटी हुनु पऱ्यो। एटलिस्ट एउटा मान्छेले एउटा चिज किनेपछि एटलिस्ट 1 इयर होस् होइन, ड्युरेबिलिटी होस् अनि राम्रो भएकोले होइन, त्यो भएकोले आउनुहुन्छ।
हजुर, अनि कहिलेकाहीँ अब नेगेटिभ कमेन्ट, जुत्ता यस्तो भयो उस्तो भयो भनेर कहिलेकाहीँ भन्न आउनु भएको छ कि छैन कस्टमरहरू?
हुन्छ त्यस्तो, किनभने अब ह्यान्डमेड हो होइन, समटाइम अब वर्कमा अप एन्ड डाउन हुन्छ, एक दुई पिस त हुन्छ कहिलेकाहीँ होइन, फ्रेङ्कली कुरा गर्दाखेरि।
हजुर।
त्यसको लागि पनि हामीले 1 इयर त हामीले हाम्रै कम्पनीले हेरिदिन्छ केही भयो भने चाहिँ।
ए हजुर। अनि मिनिमम प्राइस चाहिँ कतिदेखि स्टार्ट छ जुत्ताहरू?
स्टार्ट भनेको अब 2200देखि हरूको 4-5 हजार क्वालिटी हेरेर। हजुर, फुल लेदर बनाउनु भने अब 5,000 6,000को पनि छ। अब बाहिरको हिसाबले गर्नु लाग्यो भने अब 10-15 हजार पर्छ होइन। हाम्रो हिसाबले अब आधी प्राइस भने आधी पर्छ, 4-5 हजारमा बन्छ।
हजुर। अर्डर दिएको कति दिनमा चाहिँ जुत्ता बन्छ?
अब काम प्याक भयो भने 10-12 दिन होइन, 15 दिन पनि लाग्न सक्छ। अनि हतार छ भने अब मान्छे कसै बिहा छ भने 3-4 दिनमा बनाइन्छ।
हजुर, नेपालमा हुनुहुन्छ, नेपाली मान्नुहुन्छ, हामीभन्दा पनि अझै बढी नेपाली लाग्नुहुन्छ तपाईँहरू, किनकि तपाईँहरू बोल्नेदेखि लिएर अझै नेपाली कल्चरहरू पनि छुटाउनुहुन्न भन्ने सुनेको थिएँ मैले, होइन?
हजुर हजुर,
कस्तो लाग्छ फेस्टिभल आउँदा? हुन त काठमाडौँ अलिकति खाली नै हुन्छ दसैँ तिहारमा, कसरी मनाउनुहुन्छ फेस्टिभलहरू?
अब यस्तै हो, अब खाली भए पनि अब बजार घुमिन्छ, मन्दिर हुन्छ होइन, त्यहाँ गइन्छ, हेरिन्छ होइन, साथीहरू पनि हुन्छ। साथीमा त्यही त हो, दसैँ तिहारमा घरमा बोलाउने, भोज गर्ने होइन, त्यही बस्ने, रमाइलो गर्ने।
हजुर। हजुर, चाइनिज खानाहरू बढी खानुहुन्छ कि नेपाली खाना बढी खानुहुन्छ?
सेम सेम हजुर, बराबर हजुर।
सेम हो, बराबर इक्वल। हजुर, मुभीतिर चाहिँ कतिको लगाव छ? किनकि साथीहरू मिडियाकै हुनुहुन्छ, तपाईँको जिग्री नै हुनुहुन्छ भनेर नरेश दाइले अघि कुरा गर्नुभएको थियो भर्खर, ए मेरो जिग्री हो, हामी मिल्ने साथी हो, गइरह हुन्छ उसकोमा भन्नुभएको थियो।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ कतिको प्रोग्राममा कहिलेकाहीँ बोलाउनुहुन्छ होला? हुन त बिजी हुनुहुन्छ, जान भ्याउनुहुन्न होला, के छ कतिको जानुहुन्छ मुभी हेर्नु?
हजुर हजुर। फिल्म प्रायः स्याटरडे हो होइन, मन्थली एकचोटि टाइम भयो भने, किन सब घरको पनि अब त्यस्तै स्थिति हो होइन सबैको, अब त्यो भएकोले चाहिँ गइन्छ, फ्यामिली पनि जान्छ।
हजुर। हजुर। फ्यामिली नै जानुहुन्छ।
हजुर
हजुर, दसैँ तिहार बाहेक अरू चाडपर्वहरू जुन सबै उसको के भन्छ हिन्दू मुस्लिमहरू सबैको चाडपर्व मान्नुहुन्छ तपाईँहरूले, होइन?
हजुर।
कुन फेस्टिभल आउँदा चाहिँ रमाइलो लाग्छ, सबैजनाले इन्जोय गर्नुहुन्छ?
रमाइलो त तिहारै लाग्छ होइन, किनभने अब देउसी खेलिन्छ, सबै हुन्छ होइन, त्यो रमाइलो हुन्छ। दसैँमा त सबै बाहिरबाट मान्छे आउँछ, भोज हुन्छ होइन।
हजुर।
तिहारमा चाहिँ बाहिर घुम्न पायो, धेरै रमाइलो लाग्छ।
मैले दाइसँग चाहिँ कुरा टुङ्ग्याउन चाहेँ, बहिनीलाई बोलाउँछु, तर अन्तिममा चाहिँ हजुरले जुन सिटिजनसिप पाउनु भएको छैन त्यो एकदमै दुःखको कुरा हो होइन।
हजुर हजुर।
जति पनि अडियन्सले हेर्नु भएको छ, सायद ल पढेको स्टुडेन्टदेखि लिएर अलिक पहुँच भएको पनि हुनुहुन्छ होला होइन। कसरी हेल्प माग्न चाहनुहुन्छ, कसैले सहयोग गर्न चाहनुहुन्छ भने कसरी सहयोग गर्न सक्नुहुन्छ? तपाईँलाई तपाईँसम्म आउने माध्यम के छ?
अब मेरो आउने अब भन्ने त अब हामीले गरेर मात्रै भएन होइन। अब जस जे ल छ हामीले त्यो हिसाबले पनि हिँड्नु पऱ्यो होइन।
हजुर।
ल अनुसार जे छ हामी पनि त्यही हिँड्ने हो, हामीले पनि जबरजस्ती गरेर भएन होइन। हुन अब धेरै मान्छे पनि त्यस्तै धेरै प्रब्लम छ होइन। खास त हामीलाई मेन प्रब्लम त बिजनेस गर्नलाई धेरै प्रब्लम हो, आफ्नो ठाउँ भयो भने सजिलो होइन। त्यो भएकोले अब जस हेल्प भयो भने त राम्रो हो, सबैलाई राम्रो हो, किनभने हामीले पनि यहाँको मान्छे पनि जब दिन सक्यो होइन, उनीहरूले पनि भयो हामीलाई पनि भयो होइन। त्यो भएको त्यो सिटिजन भए राम्रो।
हजुर, सक्नुहुन्छ भने सहयोग गरिदिनु होला कि ल थाहा भएको र आफ्नो पहुँच भएको मिल्नेसम्म सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ दर्शकलाई?
हजुर त्यही हो, हेल्प गरिदिनु भयो भने राम्रो होइन।
हजुर।
अब किन हामीले मात्रै गरेर भएन, सबैको सपोर्ट पनि हुनु पऱ्यो होइन। लमा गएर के छ होइन, हामीले पनि अब गाइडिङ गरिदिनु भने सजिलो होइन, किन हामीले मात्रै भनेर भएन होइन। त्यो भएकोले हेल्प गरिदिनु भने राम्रो त्यसको लागि।
वाङजीको मलाई इन्ट्रेस्टिङ लागेको कुरा चाहिँ हजुरबुवा चाइनामा, बुवा इन्डियामा, अनि उहाँ चाहिँ नेपालमा, तर धन्न छोरीहरूलाई चाहिँ अर्को देशमा लानु भएको रहेछ।
हजुर हजुर हजुर।
लाने विचार त छैन अर्को देशमा?
होइन, अब यस्तै स्थिति भयो भने त म पनि फर्किनुपर्छ, किनभने अब मसँग सिटिजन भएन त मलाई बिजनेस बढाउनु छ।
एकदम।
अब नेपालको स्थिति हजुरलाई थाहा नै छ, बिजनेसको अनुसार मेन पोइन्ट भनेको हाम्रो रेन्ट हो होइन, रेन्ट प्रब्लम हो।
एकदम।
अब अहिलेसम्म त हाम्रो घरपेटी धेरै राम्रो छ होइन, अब यस्तो घरपेटी कहीँ पाउँदैन।
हजुर।
अब बच्चादेखि हामी हुर्केको यही घरमा होइन, काठमाडौँ यस्तो पाउनु त धेरै गाह्रो छ।
हजुर।
तर आफ्नो ठाउँ भयो भने चाहिँ हामीले कस्तो भन्दाखेरि बढाउनु पायो, बिजनेस बढाउनु पायो, सबै गर्न पायो होइन, सबैलाई फेसिलिटी दिन सक्यो होइन।
अलि ठुलो फ्याक्ट्री खोल्नु मन छ भने पनि गर्न पाइयो।
हजुर हजुर, गर्न पायो होइन। त्यसको चाहिँ धेरै गाह्रो छ। त्यो भएर अब सिटिजनै पाएन भने त हामी त फर्किनै पर्छ, किनभने अब यस्तै काठमाडौँको महँगाइ त हजुर थाहा नै छ होइन।
हजुर।
यस्तै स्थितिले गयो भने त हामी पनि टेक्न सक्दैनौँ। त्यही हो।
हजुर, जति सक्दो सहयोग चाहिँ चाहिएछ तपाईँहरूलाई, यति बुझ्नु पर्यो हामीले।
हजुर हजुर हजुर।
हजुर, thank you so much. र सहयोग छिट्टै मिलोस् तपाईँलाई र नागरिकता तपाईँको हातमा छिट्टो देख्न पाइयोस्।
Thank you, thank you. हजुर, okay, thank you,
नागरिकता पाउनु भयो भने फेरि हामी इन्टरभ्यू लिन आउँछौँ, फेरि दुःख दिन्छौँ।
okay, thank you. हस्, ठिक छ, thank you.
हस्, thank you. नानु कता जानुभयो?
छाई
छाए उहाँको नाम?
अन्त म सर्ट नेम उसलाई लिन्छु होइन। अब छाइफुङ वङ हो होइन, त मायाले उसलाई चाहिँ छाइफुङ भनेर बोलाउँछु।
ए हजुर
छाइ
हजुर।
कान्छी भने जस्तो।
कान्छी, ऊ चाहिँ कान्छी हो,
ए ए हजुर हजुर। अनि ठुलो छोरी चाहिँ स्कुलबाट आउनै हुनुहुन्छ?
ऊ पनि आइसक्यो होला होइन।
ए हजुर।
फेरि ट्युसन छ उसको, अहिले 10को छ नि त, त्यही भएर उसको फेरि।
ए 10मा हो ठुलो छोरी, सानो छोरी कति क्लास?
हजुर, सानो अहिले 5मा हो होइन, अब 6मा जान्छ।
ल ल ल छोरी बोल्नलाई।
ए हजुर।
ल छाई
मेरो नेपाली उहाँ जस्तो फेरि छैन, अलिअलि।
के उहाँको झन् इन्ट्रेस्टिङ हुन्छ।
होइन, यस्तो त राम्रो त।
ल
के भन्दै हुनुहुन्छ दाइले? दुईजना चाइनिजमा बोल्नु त सुन्नु। दाइ कतिको एक्सप्रेसिभ हुनुहुन्छ? अब कति कुराहरू माया गर्छु भनेर कतिको एक्सप्रेस गर्नुहुन्छ तपाईँलाई भन्नुहुन्छ कि भन्नुहुन्न टाइम टाइममा?
भेरी धेरै धेरै सपोर्टिभ हुनुहुन्छ होइन, एज अ ह्युमन बिइङ पनि धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, सपोर्टिभ पनि हुनुहुन्छ होइन। त्यसको लागि नै एकदमै लाइक ह्याप्पी छु म।
हजुर दिदी एकदम राम्रो हिन्दी पनि बोल्नुहुन्छ फेरि है।
हजुर, किन म इन्डियामा पढेको होइन, त्यसले गर्दा।
अनि छोरीहरू हुनुहुन्छ, छोरीहरूलाई चाहिँ कतिको सिकाउनु भएको छ बाहिरको ल्याङ्ग्वेजहरू?
उनीहरू हामीले अल मिक्स भयो यो घरमा होइन। जस्तै घरमा जस्तै आफ्नो परिवार फ्यामिली जस्तै सबै चाइनिज कुरा गर्नुहुन्छ, छोरीहरू बाहिरमा त नेपाली त भइहाल्छ। अब मेरो जस्तै कान्छी छोरीहरू सेन्ट मेरी स्कुलमा पढ्छ, त्यो अनुसार उनीहरू इङ्ग्लिस कुरा गर्छ होइन। त हामीले त फेरि म मेरो हस्बेन्ड हिन्दी पनि कुरा गर्नुहुन्छ कहिले कहिले, चाइनिज त हाम्रो छ नि छ आफ्नो ठाउँमा होइन, त हिन्दी पनि कुरा गर्नुहुन्छ उनीहरू।
हजुरको नाम के भन्नुभयो त मैले?
मेरो नाम सुषा।
सुषाको नेपालीमा मिनिङ भन्नुपर्दा?
यसको मिनिङ जस्तै हाम्रो फोर फादर्सहरू राखेको यो नाम होइन, यसको मिनिङ अलि के भन्छ त्यस्तो, it's something it goes with promising, जस्तै लकी हुन्छ नि, प्रमिसिङ लकिनेस हुन्छ नि, त्यस्तो समथिङ लाइक that.
हजुर, अरेन्ज म्यारेज भएको थियो यहाँहरूको होइन? फर्स्टमा चाहिँ दाइलाई देख्दा कस्तो लागेको थियो?
That time यो मेरो बिहा भएको नि 18 वर्ष भइसक्यो होइन। त्यो that time जबै मेरो इन्गेजमेन्ट भएको भने त that was I was very small, 16-17 इयर्सको थियो म होइन।
म आफू पढाइ गरिरहेको थियो, त्यस्तो यस्तो बिहामा त्यस्तो इन्ट्रेस्टेड पनि थिएन यो घरबाट होइन, as you know arrange marriage. So जे होस् प्यारेन्ट्सहरूले मिलाएको त्यसमै लाइक I was satisfied, ल ठिकै छ, आमा बाबाले जे गरेको भनेको होला, त्यस्तो ठिक छ भनेर। त्यस्तो हेर्नमा त्यस्तो फेस यस्तो छैन।
तर दुईजना एकदम राम्रो हुनुहुन्छ नि त, होइन?
होइन,
भगवान्ले जुराएको जोडी।
त्यो thank you so much for that.
अनि हजुर, के अरे जुन त्यो ग्याप थियो नि, इङ्गेजमेन्ट र बिहेको ग्याप थियो नि, त्यो बेलामा चाहिँ कुरा हुन्थ्यो कि हुन्थेन तपाईँहरू?
एकचोटि मात्रै भएको, टेल you the truth,
In 5 years, 4 years होइन, हुन त
Oh my God!
एकचोटि मात्रै भएको।
अब पढाइ गरेर होइन, किन डिस्टर्ब गर्नु।
म पढाइ गरिरहेको थियो होइन, उहाँको थिङ्किङमा पनि उहाँले किन मलाई डिस्टर्ब गर्ने, मेरो पनि त्यो जस्तै एस म भन्यो म उहाँले चिन्दैन, उहाँले जस्तै both of you we don't know each other, so in that sense त हामीले मतलब हुँदैन नि, किन हामीले धेरै मिलेको छैन, के हुन्छ कि फ्रेन्ड्स भएको छैन, धेरै कुराकानी भएको छैन, इन that sense हामीले मतलब नै हुँदैन। अनि इन्गेजमेन्ट भयो, उहाँ पनि यता आइहाल्यो, म पनि आफ्नो पढाइमा त्यस्तो ध्यान थियो, त्यसले त्यस्तो वान्स कि ट्वाइस मात्रै भएको बिच।
हजुर, बिहे हुनुभन्दा अगाडि त नेपाल आउनु भएको थिएन होला पक्कै पनि।
भएको छैन।
नेपाल बिहे गरेर केटा अब जुन घरमा भन्नुहुन्छ नि केटा नेपालमा बस्छ अरे भन्दा चाहिँ कस्तो फिल भएको थियो, म बिहे गरेर नेपाल जाने भन्दा चाहिँ?
हजुर। जस्तै म हजुरले भन्यो नि त, जस्तै घरबाट एरेन्ज भएको, अहिले मलाई सपोज नेपाल नभए पनि अर्को ठाउँ चाइना कि भन्यो, हङकङ जानु पर्ने, म जानुपर्ने थियो।
डिफ्रेन्ट कन्ट्री थियो नि त नेपाल।
डिफ्रेन्ट कन्ट्री थियो। अगाडि चाहिँ अलिकति 1-2 वर्ष अलिकति त्यो मिन्स ल्याङ्ग्वेज पनि प्रब्लम भएछ होइन, एन्ड आफ्नो मान्छे आफन्त साथी त्यस्तो केही कोही पनि थिएन, सो त्यसमा अलिकति राम्रो रमाइलो लागेन होइन।
ल्याङ्ग्वेज प्रब्लम?
बट स्टिल अहिले त बस्दा बस्दा मै नै 18 वर्ष भइसक्यो होइन, बच्चाहरू मेरो 15 वर्ष भइसक्यो, ठुलो छोरी त एकदम राम्रो लाग्छ अहिले चाहिँ। नेपालको यो जो सिस्टम छ, यो कन्ट्री छ, ब्युटिफुल छ, बट यस्तो लाग्छ कहिले कहिले एउटा सिस्टम राम्रो छैन, त्यो हुनुपर्छ एउटा ल, एउटा सिस्टम। त्यही जस्तै उहाँको नागरिकता सम्बन्धी we are too much worried कि के हुन्छ फ्युचरमा, लाइक अगर चाहियो भने हामीलाई जान सक्छ होइन आफ्नो ठाउँबाट, यत्रो वर्ष यता बसेर होइन, हामीले त्यो मन पराएको त बसेछ होइन, that is why we are here till today.
एकदम।
But still त्यही हो, गभर्मेन्टले त्यही एउटा रिक्वेस्ट छ, यत्रो वर्ष बसेको ट्याक्स तिरेको किन त्यो नागरिकता नपाएको कारण के हो? ट्राई गरेको प्रोसेस भन्छ लमा छैन, त के ल छ यो नेपालको, मिन्स ल के छ त? If this is not the law, that is not the law, then main law के छ कि हजुर विदेशमा गए पनि हजुरहरू ग्रिन कार्ड पाउँछ 4-5 वर्षमा, त नेपालको एक्ज्याक्ट ल के हो त?
हो, एकदम।
जब मेरो हस्बेन्ड यता जन्म भएको होइन, पाटन, यो पाटन हस्पिटल शान्ति भवनमा यतै सबै छ, के भन्छ भन्छ नि जन्मदर्ताहरू,
जन्म हजुर,
नेपाली जन्मदर्ता छ हजुर।
त त्यो हुँदा हुँदा यो नहुने त्यो नहुने भने यसको अर्थ के हो? नेपालको नियम कानुन भने के हो त? त्यसमै त गाह्रो हुन्छ। मेरो छोरीहरू पनि ठुलो हुँदै जान्छ, अहिले त एउटा 10मा पढिरहेछ, चाहियो नि अहिले त उनीहरू पनि यतै जन्म भएको भ्यालीमा, त मेट्रिक गर्नुको लागि एसएलसीको लागि गाह्रो हुँदैन त? त्यही
You are worried about your daughters more than yeah.
I am worried about everything about future. It comes to future. जस्तै मेरो श्रीमानले एक्सप्यान्ड बिजनेस गर्न चाहन्छ कि के, त्यस्तै गाह्रो हुन्छ नि त्यो नागरिकता नभएर। किन यता नेपालमा त हजुर हरेक कुरामा पनि एउटा सानो चिजमा पनि नागरिकता चाहियो भन्छ, एउटा स्कुटी किन्नमा पनि नागरिकता चाहियो भन्छ, anything सबै नागरिकता।
Scooty, SIM card, driving license, everything.
So
move गर्न गाह्रो हुन्छ त्यसो।
I don't understand कि होइन, हामीले त्यस्तो हामीले इन्भेस्टमेन्ट गरिरहेछ कन्ट्रीको लागि होइन, यत्रो वर्ष बसेर हामीले यो गरिरहेछ, त नागरिकता नपाउनेको कारण के हो? हामीले प्रोसेस नचल्यो भने एउटा कुरा चलेकै छ होइन, त फेरि I don't know, I don't understand यो के हो, यो ल के हो त एक्ज्याक्टली नेपालको?
यसको हजुर।
वेन पिपल एकचोटि अमेरिका गएको 4 वर्ष बसेर ग्रिन कार्ड पाउँछ, त यताको ल चाहिँ के हो? कसलाई दिने हो त नागरिकता? That is a question that I want to ask. That's it.
Yeah, I hope you will get it very soon होइन।
Thank you,
Thank you so much.
अनि तपाईँले जुन एक्सपान्ड गर्ने सोच्नु भएको छ त्यो पनि सक्सेस होस्।
thank you. हजुर
हामी छोरीसँग कुरा गर्छौँ। अब छोरी
छोरा
छोरी त एकदमै नमानेकोहरू चाहिँ
लजाउनु भयो कि के छ? हो होइन, ठिक छ, त्यसो भए केही छैन होइन, किनकि अनकम्फर्टेबल भए भए कुरा गर्ने
होइन, it's
ठिक छ, म भइगयो।
कुरा न।
a problem. उनीहरू ठुलो हुँदै जान्छ होइन, नेपाली लेख्न आउँछ, पढ्न आउँछ, उनीहरूको पनि नागरिकतामा प्रब्लम धेरै हुन्छ नि पढाइमा पनि।
एकदम एकदम।
त हामीले जस्तै एउटा क्वेसन नि, अ बिग क्वेसन मार्क, जुन उहाँले जस्तै यता बर्न एन्ड ब्रटअप भएर 40 वर्ष भइसक्यो, त उहाँको कहाँको नागरिक हो त? यतै जन्म भयो, छोरी त्यत्रो ठुलो भइसक्यो, त उहाँ कहाँको नागरिक हो? This is the big question mark that I want to ask. Thank you,
Thank you so much.
Thank you, thank you.
thank you so much to you as well.
वङ दाईको कान्छी छोरी हुनुहुन्छ हामीसँग अहिले।
नमस्ते।
नमस्ते, तपाईँको नाम के हो?
चाइफुङ।
चाइफोङ। अनि स्कुलमा नाम प्रनाउन्स गर्दा कतिको गाह्रो मान्नुहुन्छ साथीहरूले तपाईँको नाम?
धेरै।
धेरै गाह्रो मान्नुहुन्छ? जन्मेदेखि भन्नाले जुन स्कुल एडमिसन जुन एउटै स्कुलमा भइरहेछ अहिले पढाइ कि चेन्ज भएको छैन नि स्कुल है?
हजुर, एउटै स्कुलमा हो।
जन्म दर्ताले गर्दा प्रब्लम भयो कि भएन?
उहाँको मैले जन्मदर्ता गरेको छैन होइन, किनभने मेरो जन्मदर्ताले काम गर्दैन भन्नुभयो त्यहाँ होइन। जस्तो म ओडामा गएँ, ओडाले चाहिँ मलाई के हेल्प गरिदिनु भयो कि ल म त यहीँ जन्मेको ठिक छ होइन, तिमी बागबजार गयो, म एउटा सिफारिस दिन्छु, त्यो सिफारिस चाहिँ बच्चाको लागि काम गर्छ भने होइन स्कुलमा। अनि उहाँले चाहिँ एउटा सिफारिस मात्रै दिनुभयो।
हजुर, कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
5।
5मा। अनि पढाइमा कतिको ट्यालेन्ट हुनुहुन्छ?
ठिक ठिकै।
ठिक ठिकै। टिचरहरूले कतिको माया गर्नुहुन्छ नि? You're so cute है, कतिको भन्नुहुन्छ साथीहरूले, टिचरले?
ठिकै ठिकै।
ठिकै ठिकै। अनि के के गर्न मनपर्छ तपाईँलाई? पढ्न बाहेक गेमहरू केमा इन्ट्रेस्ट लाग्छ?
Football game.
Football स्कुलमा खेल्नुहुन्छ हो? अनि कतिको चकचके हुनुहुन्छ? एक ठाउँमा बस्नुहुन्न भन्ने सुनेको थिएँ मैले, हो?
अलिअलि।
अलिअलि। नेपाली बोल्न कतिको गाह्रो हुन्छ?
गाह्रो हुँदैन।
हुँदैन? दिदीलाई माया कतिको माया लाग्छ दिदीको? कतिको झगडा गर्नुहुन्छ, कतिको फाइट पर्छ दिदीसँग?
अलिअलि कहिले कहिले फाइट पर्छ।
हो? अनि तपाईँलाई मनपर्ने खाना चाहिँ के हो? मोमो त होइन नि?
हो।
हो? अनि बाहिरको जङ्क फुडहरू कतिको खानुहुन्छ?
धेरै।
धेरै? अनि ड्याडीले नखाउ भन्नुहुन्न?
भन्नुहुन्छ।
के भन्नुहुन्छ?
धेरै खानु हुँदैन, पेट फेरि।
पेट के हुन्छ?
पेट दुख्छ।
पेट दुख्छ? जाडो कतिको लागिरहेछ तपाईँलाई?
अलिअलि।
अलिअलि सिजन चेन्ज भइरहेको छ है। अनि मामा घर नगएको कति भयो?
अब 4-5 मन्थ्स हुन लाग्यो।
4-5 मन्थ हुन लाग्यो। किन नजानु भएको यत्रो टाइम?
स्कुल धेरै टाइम बिदा हुँदैन नि त।
अनि नेपालमा कहाँ कहाँ घुम्नु भएको छ? ड्याडीले कतिको घुमाउन लानुहुन्छ?
पोखराहरूमा।
ड्याडी धेरै बिजी हुनुहुन्छ है। कहिलेकाहीँ रिसाउनुहुन्छ कि रिसाउनुहुन्न तपाईँ? ड्याडी मलाई घुमाउन लानु पर्दैन भनेर रिसाउनुहुन्न?
कहिले कहिले।
कतिको झगडालु हुनुहुन्छ नानु?
त्यति छैन, ठिक छ।
हजुर, दुईजना उस्तै हुनुहुन्छ भन्नाले कतिको फाइट गर्नुहुन्छ दिदी बहिनी?
त्यति त गर्दैन, अब बच्चाहरू त त्यही त हो नि होइन, अब उहाँलाई गर्नु उहाँले मिल्दैन, अलिअलि त हुन्छ बच्चाको।
त्यही त। हजुर, तपाईँ लुम्बिनी पोखरा जानुभएको छ?
गएको छु।
कहाँ इन्जोय गर्नुहुन्छ बढी? पोखरा, लुम्बिनी, काठमाडौँ?
काठमाडौँ।
काठमाडौँ। साथीहरू यहीँ छ त्यही भएर हो? कतिको खेल्न जानुहुन्छ साथीहरूसँग? यताको साथीहरू हुनुहुन्छ? हुनुहुन्न? अनि साथीहरूसँग खेल्दा चाहिँ के खेल्नुहुन्छ गेमहरू?
हाम्रो एक्लै धेरै जस्तो स्कुल गेम्स।
स्कुलमा त सिङ्गिङ पनि हुन्छ होला, सिङ्गिङ सिकाउनुहुन्छ होला गीत गाउन? गाइदिनु न प्लिज।
सङ्गीत गयो,
लाज लाग्छ?
लाज लाग्यो अरे।
Okay, so cute. अनि दिदी कति बेला आउनुहुन्छ?
अब रातिको 8:30मा
8:30मा। अनि हजुरबुवा हजुरआमा कता जानुभयो?
बाहिर।
चेकअप गर्नलाई।
ए चेकअप गर्नु, के को चेकअप चाहिँ?
हजुर, उसको ड्याडीको हार्ट प्रब्लम छ नि त, त्यो भएकोले अब चेकअप गर्न जान्छ टाइम टाइम भएपछि, त्यो भएकोले
ए हजुर। ए हजुर। ए हजुर, अब म नानीलाई नि सोधेँ घुम्न जानुभएको छ भनेर, कसरी टाइम मिलाउनुहुन्छ घुम्न जान? किनकि एकदमै बिजी हुनुहुन्छ त्यो।
होइन। हप्ताको 7 दिन त भइहाल्यो होइन, 6 दिन काम हुन्छ, शनिबार एक दिन बन्द हुन्छ, त्यो भएकोले 1-2 दिन चाहिँ हामीले चाहिँ कहिलेकाहीँ छुट्टी मनाइन्छ होइन।
भ्याली बाहिर जानु पर्दा।
हजुर, 2-3 दिन बन्द गरिन्छ होइन, अनि त्यही हो।
हजुर नानु, अनि के भन्न चाहनुहुन्छ टिभी हेरेर बस्नुहुनेहरूलाई? हामीलाई सिटिजनसिप किन नदिएको क्वेसन रेज गर्नुहुन्छ होला, के छ, के भन्न चाहनुहुन्छ?
ड्याडीलाई नागरिकता पाओस्।
खाना लाग्ने।
ड्याडीलाई I love you भन्नु न त चाइनिजमा।
धन्यवाद।
नि।
Thank you.
Yeah, thank you.
Welcome.
एकछिन एकछिन, मजाको टिभी हेर्दै गर्नु भनेर चाइनिजमा भनिदिनु न।
मिपाई खन मजा टिभी भन भन।
你别看我，
त्यसो कसले भन्दैन नि त, त्यही भएर।
हजुर
मिपाई खन मजा टिभी भन।
ए उसलाई।
很好啊，好你。
please.
मजाको टिभी हेर्दै गर्नु होला भन्नु।
खन्दन सिला वा खन्दन सिया।
मजा टिभी।
वा मिपाई खन।
मिपाई खन मजा TV how.
Thank you. Thank you so much.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।